धेरैले चिन्नुभएको होला, यो बेल हो। गर्मी ठाउँमा यसको महत्व एकदमै धेरै हुन्छ। गर्मी मौसममा यो बेल अथवा बेलको सर्बतहरू खाँदाखेरि शरीरलाई एकदमै ठन्डक दिन्छ। शरीरमा नेचुरल कुलरको काम गर्ने भएको भएर चाहिँ यदि पाइन्छ भने बेल अथवा बेलको सर्बत खान चाहिँ नछोड्नु होला। यो बेलसँग चाहिँ मेरो चाइल्डहुड मेमोरी एकदमै धेरै छ। हामी नेपालगञ्ज हुँदा गर्मीको समयमा बेलको बोटमा गएर टिपेर यत्तिकै फोडेर पनि खाइदिन्थ्यौँ। यस्तो मिठो बास्ना आउँछ, यस्तो मिठो। यो बेललाई कुनै पनि अलिक गरुङ्गो चिजले यसरी ठोकेर यसको बोक्रा निकालेर पानीमा हालेर यसरी मजाले हातैले मजाले म्यास गर्नुपर्दछ। त्यसपछि छान्नीमा यो छानेर यसको दाना र रेसाहरू छुट्याइसके पछाडि यो सर्बत खानको लागि रेडी हुन्छ। कसैलाई यत्तिकै नेचुरली पनि यसको टेस्ट मनपर्छ भने कसैलाई चाहिँ यसमा स्विटनर हाल्नुपर्छ। मैले बाबालाई चाहिँ यत्तिकै केही स्विटनर नहालिकन दिएर नानीहरूको लागि चाहिँ सक्खर, भुटेको जिराको धुलो, थोरै मरिचको धुलो अनि धेरै कागती निचोरेर मजाले घोलेर यो सर्बत रेडी गरेँ। गर्मी महिनामा चिसो चिसो सर्बत मनपर्ने भएको भएर आइस राखेर माथिबाट यो सर्बत राखेर चिसो चिसो सर्भ गर्ने यस्तो धेरै मिठो हुन्छ। अझ माथिबाट पुदिना राखे झन् टेस्टी। ट्राई गर्नुहोस् है, साह्रै हेल्दी हुन्छ।